नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। ज्योतिष विज्ञानमा हामी ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौं र विभिन्न दिनमा विभिन्न साथीभाइको चिना कुण्डली हेर्ने प्रयास गरेका छौं भने आज हामीले विशेष कार्यक्रम लिएर उपस्थित भएका छौं। हामीसँग अन्य दुईजना ज्योतिष गुरुहरू, मूर्धन्य विद्वान गुरुहरू हुनुहुन्छ र ज्योतिष शास्त्रमा केन्द्रित रहेर हामी आज छलफल गर्नेछौं। आज प्रश्न अनि उत्तर भन्दा पनि दुईजना गुरु विद्वान हुनुहुन्छ र हामी चर्चा परिचर्चा गर्नेछौं, छलफल गर्नेछौं र ज्योतिष के हो, ज्योतिष भाग्यवादी शास्त्र हो वा कर्मवादी शास्त्र हो, सन्तान र मृत्युको बारेमा कसरी ज्योतिष शास्त्रले बताएको छ, यो कुरा आजका परिप्रेक्ष्यमा मिल्छन् मिल्दैनन्। पहिला 10 जना 15 जना छोराछोरी हुन्थे, तर आज त्यो कुरा छैन। सँगसँगै राजनैतिक भविष्यवाणी गर्न मिल्छ वा मिल्दैन वा यो के हो, ज्योतिष भन्दा इतरका साथीहरूले पनि, कथाकथित साथीहरूले पनि राजनीतिक भविष्यवाणी गरेको हामी पाउँछौं, त्यो कुरा रहेको छ। राशिफल अलग अलग पत्रिकामा, अलग अलग रेडियो टेलिभिजन युट्युबहरूमा अलग अलग आउँछन्, यो के हो, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, ती कथाकथित ज्योतिष गुरुहरू माताहरूले बताएको कुरा र आधिकारिक शास्त्रोक्त शास्त्र अध्ययन गरेर मास्टर डिग्री वा आचार्य पढ्नुभएका ज्योतिष गुरुहरूको सामञ्जस्यता गर्ने कुनै निकाय छ छैन, कसरी व्यवस्थापन गर्नुपर्छ, यो कुराकानी। र सँगसँगै हिन्दू धर्मका लागि मात्रै ज्योतिष शास्त्र हो वा चराचर जगतका लागि, विश्व ब्रह्माण्डका लागि ज्योतिष शास्त्र हो। विदेशमा जन्मिने व्यक्तिको चिना बनाउँदाखेरि हामीले अहिले भोग्दै आएको कुरा के छ भने चिना गल्ती हुन्छ। 50 वर्षको व्यक्तित्व हुनुहुन्छ, 40 वर्षको व्यक्तित्व हुनुहुन्छ, आजको दिनमा आउँदाखेरि तपाईँको चिना गल्ती छ भनेर भन्नुपर्ने स्थिति हुन्छ। यसलाई कसरी व्यवस्थापन गर्ने र विदेशमा जन्मेको व्यक्तिको नेपालमा समय कन्भर्ट गरेर यति घण्टा अन्तर हुन्छ अनि यसरी बनाइएका चिनाहरूमा के के रहन्छ र सँगसँगै कुनै व्यक्तिको जन्मकालिक समय छैन, अब के गर्ने, हस्तरेखाबाट शरीर विज्ञानबाट कसरी त्यसको आधिकारिकता कुरा आउन सक्छ वा अन्य गुरुहरूले पनि बीचमा कुराकानीका क्रममा, छलफलका क्रममा आएका कुराहरू हामी आजको विषय बनाउँदैछौं। र विषयमा आज हुनुहुन्छ हामीसँग ज्योतिष पण्डित प्रमोद भट्टराई गुरुजी हुनुहुन्छ। उहाँ चाहिँ ज्योतिष संचार प्रणालीका प्रमुख हुनुहुन्छ गुरुदेवलाई र सँगसँगै ज्योतिष पण्डित मेघनाथ रेग्मीज्यू हुनुहुन्छ। उहाँलाई दुवैजनालाई हामी स्वागत गर्छौं। सुरुमा हामी विषयमा केन्द्रित रहन्छौं, ज्योतिष के हो र प्रमोद भट्टराई गुरुदेवलाई यो प्रश्न।
ज्योतिष भनेको प्रत्यक्षम ज्योतिषम शास्त्रम। ज्योतिष शास्त्र भनेको प्रत्यक्ष ज्योतिष शास्त्र हो र ज्योतिष शास्त्र एक विज्ञान हो जुन विज्ञानसँग सम्बन्धित भएको कारणले गर्दाखेरि ज्योतिष शास्त्र एक प्रकारको विज्ञान हो, जसले गर्दाखेरि चाहिँ त्यो विज्ञानसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ विज्ञानसँगै तुलना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बताउँछौँ।
यही कुरा हामी छलफलमै छौं। हामीसँग अर्का गुरुदेव पनि हुनुहुन्छ, मेघनाथ रेग्मीज्यू, उहाँलाई पनि यही कुरा।
धन्यवाद। सर्वप्रथम हाम्रो यो रेडियो अन्नपूर्ण परिवार सबैलाई र विशेष गरेर ज्योतिष शास्त्र भनेको के हो भनेर जुन हजुरले प्रश्न राख्नु भएको छ, यो अहिले वर्तमान समयमा आम जनमानसलाई एकदम अत्याधिक चासोको विषय र बुझ्न पर्ने विषय पनि छ। किन त भन्दाखेरि ज्योतिष शास्त्र भनेको वास्तविक संस्कृत श्लोकमा बताइएको छ, सूर्यादि ग्रहणम बोधकम शास्त्रम ज्योतिष शास्त्रम भनिएको छ। विशेष गरेर सूर्य आदि 9 ग्रहहरू, त्यस पछाडि नक्षत्र, योग, करण, तिथि, बारको जुन वास्तविकता के हो, यिनीहरूको गति विगति आदि के छ, यिनीहरू कुन समयमा कस्तो तरिकाबाट चलिरहेका हुन्छन्, यसको बारेमा गणना गरेर वास्तविकता यो हो है भनेर निकालिदिने। त्यस अन्तर्गत विविध कुराहरू आउँदछन्, जुन मैले 9वटा ग्रहको दूरी गतिका कुराहरू गरे। यसमा हामीहरूले तिथि, बार, नक्षत्र, योग, करण यी 5वटा चिजलाई विशेष गरेर मूल्याङ्कन गरिरहेका हुन्छौँ, जुन चिजबाट अहिले पञ्चाङ्गका कुराहरू गरिन्छ है। जुन पञ्चाङ्ग निर्मितका कुराहरू गर्ने बेलामा पनि यी 5वटै चिज जसमा रहन्छन् त्यसलाई पञ्चाङ्ग भनिन्छ। यी 5वटा चिज जब हुन्छ तब मात्रै ज्योतिषको परिपूर्णता जस्तो हुन्छ। अहिले वर्तमान समयमा विशेष गरेर कस्तो स्थिति देखिन्छ त भने अन्य चिजहरूलाई ज्योतिषै होइन जस्तो गर्ने र केवल फलादेशलाई मात्र ज्योतिष हो भन्ने कुराहरू गरिन्छ, तर यो वास्तवमा शास्त्रोक्त विधि चाहिँ होइन। किन शास्त्रोक्त विधिमा त सूर्यादि ग्रहणम बोधकम शास्त्र, जो सूर्य आदि ग्रहको जो चिजले बोध गराउँछ अथवा त्यसको दूरीलाई जुन चिजले बोध गराउँछ त्यसलाई मात्र ज्योतिष शास्त्र भन्न मिल्दछ।
यहीँनिर कुराकानी जोड्छौँ। संसारमा हामी 7 अर्ब भन्दा अलिक बढी मान्छे छौँ।
हजुर,
ज्योतिष शास्त्र मान्ने मान्छेहरू धेरै कम हुनुहुन्छ र हाम्रो कार्यक्रममा हामीले बेला बेलामा जोड्ने गर्छौँ।
हजुर
आइतबार, सोमबार, मंगलबार, बुधबार मान्ने त संसारमा सबै हौँ।
हजुर,
कसैले पनि आइतबार सोमबार मान्दिन त भन्ने छैन।
छैन।
आइतबार भनेको सन्डे, सोमबार भनेको मन्डे।
मन्डे।
अब यो त संसारका सबै व्यक्तिले येन केन प्रकारेण मान्नै हुन्छ। यो विज्ञान परक पनि रहेको छ।
हजुर, एकदम। हजुर, अब यो यस्तो पनि हो, के अरे कस्तो भने प्रत्येक मान्छेले नेपाल विश्व जगतमा नै बार नमान्ने पनि देखिया छैन र सूर्य पूर्वबाट उदाएर पश्चिममा अस्ताउँछ यो नमान्ने मान्छे पनि छैन।
अब हामी छलफलमा जाँदैछौँ।
त्यस कारणले गर्दाखेरि पनि यदि सूर्यको गतिलाई पनि हेर्ने हो र बार पनि हेर्ने हो भने त यो त विज्ञानसंगत पनि कुराहरू देखिन्छ।
यसमा विश्वमा जुन हजुरले जनसंख्याका कुराहरू गर्नुभयो, हरेक व्यक्तिले केही न केही न प्रकारले नै ज्योतिषलाई मानेको हुन्छ। सर्वप्रथम हामीहरू बिहानको सुरुवात के कारणबाट हुन्छ? यही ज्योतिष शास्त्रले जुन सूर्य उदायो बिहान अथवा दिनको सुरुवात भयो, सूर्य अस्ताए रात्रिको सुरुवात भयो है। यो किसिमबाट पहिलो नम्बरमा ज्योतिष शास्त्रको अत्यधिक हरेक व्यक्तिले मान्न पर्ने आवश्यकता छ। दोस्रो नम्बरमा हामीहरू हिन्दू धर्ममा छौं, हिन्दू धर्मले मात्रै ज्योतिष मान्नुपर्छ भन्ने यो विश्वस्त कुरा होइन, किनकि हिन्दू धर्म बाहेक अन्य धर्मका जस्तै अरू धर्मका कुराहरू गरौं, अरू धर्ममा पनि त यो दिनमा गएर यो चाड छ है भन्ने किसिमको गणना कसलाई आधार मानेर गरिन्छ? या उनीहरूले तारिकलाई मानेर गणना गरून्, या गतेलाई मानेर गणना गरून्, या तिथिलाई मानेर गणना गरून्। त्यो तिथि, तारिक, गते सबै निकाल्ने त ज्योतिष शास्त्रले हो नि।
एकदम एकदम
सोही कारणले गर्दाखेरि पनि ज्योतिष शास्त्र हरेक धर्मलाई चाहिँ नमानेसम्म सम्भवै छैन। उनीहरूले बताउँछन् हामीहरू ज्योतिष शास्त्रका उपायहरू गर्दैनौँ भन्ने कुराहरू चाहिँ विविध व्यक्तिहरू, हामीहरूको अफिसमा आउने व्यक्तिहरू पनि हुनुहुन्छ, पश्चिमेली सोसाइटीका व्यक्तिहरू अथवा हिन्दू धर्म बाहेक अन्य धर्मका व्यक्तिहरू हुनुहुन्छ, जुन हामीहरूले ज्योतिष शास्त्रमा चिना हेरिसके पछाडि जुन गर्नुपर्ने शास्त्रोक्त उपायहरू हुन्छन् त्यो उपाय उहाँहरू आफ्नो धर्म परम्परामा जोडिएर त्यो उपायहरू गरिराख्नु भएको हुन्छ। तर हेराउन आउने स्थिति, ज्योतिष शास्त्रलाई फलो गर्ने स्थिति चाहिँ हरेक धर्मका व्यक्तिहरूमा चाहिँ छ।
एकदम।
यो शास्त्रोक्त हो प्लस विज्ञान सम्मत पनि हो।
राम्रो कुराकानी जोड्नुभयो। यहाँ कुराकै क्रममा सम्झ्यौँ, उपाय विभिन्न छन्। हामी कहाँ पूर्वीय दर्शन, पूर्वीय ज्योतिषशास्त्रमा व्रत, पूजा पाठ, मन्त्र, औँठी, सेवा, परसेवा, चराचुरुङ्गीको सेवा, वनस्पतिको सेवा, वनस्पतिमा पानी लगाउने विभिन्न उपाय छन्। विभिन्न उपाय मध्येमा ठिक छ, पूजा हिन्दू धर्मको व्याख्यान अनुसारले, विधि अनुसारले भयो होला, तर परसेवा त चराचुरुङ्गीलाई सेवा गर्ने कुरा होइन, नदीको सेवा गर्ने कुरा, सरसफाई गर्ने कुरा, यो त सबैको कुराकानी हो।
हजुर, एकदम
घरमा वास्तु व्यवस्थापन गर्ने कुरा त सबैको कुराकानी हो। जे होस्, ज्योतिष शास्त्र हिन्दूलाई मात्रै होइन, संसारका सबैका लागि हो भन्ने कुरा आजको विद्वत समाजबाट केही कुराकानी निस्केको छ। अर्को कुरा हामी यहाँ छलफलमै राख्छौँ। ज्योतिष शास्त्र भाग्यवादी शास्त्र हो भनेर कतिपयले भन्नुहुन्छ र होइन, यो भाग्यको कुरा कहाँ गर्नु, कर्म गर्नुपर्छ भन्नुहुन्छ, तर कर्म र भाग्य दुइटै कुरा रहेको छ भन्ने कुरा हामी ज्योतिषशास्त्रकै अध्येताहरूले, अध्ययन गर्ने व्यक्तिले त्यहाँनिर बताइएको हुन्छ। यति समयमा यो समयमा काम गर, यो समयमा काम नगर, यो मुहूर्त राम्रो हो। त्यो त कर्म गर्नका लागि समय छुट्याएपछि त कर्म प्राधान्य कुरा हो। यसका बारेमा धारणा प्लिज।
विशेष गरेर ज्योतिष शास्त्र भनेको केवल भाग्यवादी मात्र शास्त्र होइन। यदि भाग्यवादी शास्त्र हुन्थ्यो भने जुन ज्योतिष शास्त्रको वास्तविकता वेदहरूले पनि जब यज्ञ यज्ञादि गर्ने कुराहरू हुन्छन्, वेदको वास्तविकता के हो त भन्दाखेरि यज्ञ यज्ञादि गराउने हो। यज्ञ यज्ञादि गराउनको लागि सर्वश्रेष्ठ ग्रन्थ वेदले पनि ज्योतिषलाई आँखा भनेर मान्नुको कारण के हो भन्दाखेरि जब आँखाले राम्रो मुहूर्त निर्धारण गरेर दिन्छ त्यो समय मात्रै वेदका पनि यज्ञ यज्ञादि गर्न मिल्दछ। सोही कारणले गर्दाखेरि यो यज्ञादि भनेको के हो? कर्म हो, भाग्य होइन है। कर्म प्रधान त वेदबाट नै सुरुवात भइसकेको छ। त्यसैले गर्दाखेरि कर्म र भाग्य दुवै हुनुपर्छ है भन्ने कुराहरू चाहिँ ज्योतिष शास्त्रले बताएको हुन्छ। जस्तो किसिमबाट हामीहरू चाहिँ अब व्यवहारिकता कुरा गरौँ, हामीहरू चाहिँ जुन व्यक्ति हेराउन आउनुहुन्छ अथवा हामीले जसलाई एउटा सल्लाह दिन्छ, गाइडलाइन गरिन्छ, ऊ व्यक्तिलाई भनिराखिएको हुन्छ कि यो समयदेखि यो समयसम्म, यो 2 वर्ष यो 5 वर्ष, यो 7 वर्ष राम्रो समय छ है, यो बेलामा धेरै काममा हात हाल्नुहोस्। यो समयमा हजुरको कर्म प्रधान अथवा कर्मको साथसाथमा भाग्यले पनि हजुरलाई काम गर्छ र हजुर माथि बढ्न सक्नुहुन्छ, माथि उठ्न सक्नुहुन्छ भन्ने किसिमबाट कर्मको लागि उत्प्रेरित गरिएको हुन्छ। सोही कारण कर्म प्रधान, भाग्य जब सुरुवात हुन्छ त्यस पछाडि कर्म गराउने किसिमको शास्त्रलाई ज्योतिष शास्त्र भनिन्छ। केवल भाग्यले मात्रै कुनै पनि चिजहरू हुन सक्दैन। भाग्य छ भन्दैमा हजुरले कुनै डोकामा दुध दुहुन लाउन त्यो अडिन सक्छ? अवश्य पनि सक्दैन। त्यसैले भाग्य र कर्मको दुईटैको तुलना गर्ने शास्त्रलाई ज्योतिष शास्त्र भनिन्छ।
अब यो उहाँ गुरुले, मेघनाथ गुरुले पनि भन्नुभयो, यो भाग्य र कर्म दुवै चिज मानिसले गर्भमै निर्धारण गरेर आइसकेका हुन्छ। आयु कर्मम च वित्तम च भनेर श्लोक छ, विद्या धनमेव च।
विद्या निधनमेव च।
यी सबै चिजहरू यो चिज चाहिँ मानिसले गर्नुपर्छ भनेर भाग्य पनि उसले त्यतिखेर ल्याइसकेका हुन्छ, कर्म पनि। भाग्य र कर्म दुवै नभइकन कहिले पनि मानिस अगाडि बढ्न सक्दैन। र चाहे पूर्वीय होस् चाहे पश्चिमेली होस्, त्यसले समय नहेरिकन अहिले हामीले पनि गुरुले बताउनु भयो कि बिहानको समयमा कर्म गर्नुपर्छ भनेर भन्ने त्यो कर्मद्वारा हुन्छ भने भाग्यमा चाहिँ मेरो यस्तो छ भनेर घरमा सुत्यो भनेदेखि त्यो कुनै पनि चिजहरू पनि आउन सक्ने अवस्था हुँदैन। किनभने भाग्यलाई मात्रै दोष दिएर भाग्यका आधारमा अगाडि बढियो भनेदेखि त्यो मान्छेले प्रगति गर्न पनि सक्दैन। र मेरो भाग्यमा छ, मलाई भाग्यले जे लेख्यो त्यही हुने हो भनेर भन्ने हो भने त्यो मान्छे अगाडि बढ्नै सक्दैन। यो चाहिँ धेरै उदाहरणहरू भेटिएका छन्। र एकजनाको अब यहाँ प्रसङ्गवश जोड्ने पनि मैले यो भाग्यको विषयमा एकजना लगभग लगभग 35 वर्षको व्यक्ति 2 वर्ष अगाडि म यो अफिसकै सिलसिलामा बस्दाखेरि चाहिँ उहाँले आएर मेरो यो ज्योतिष हेरेर मात्रै हुन्छ, त्यहाँ लेखिदिया भरले हुन्छ भन्नुहुन्थ्यो। अनि उहाँले के भन्नु, ठिकै छ, त्यसो भए तपाईँको भाग्यमा छ भने तपाईँ घरमा बस्नु न, ल हेर्नुहोस् म 6 महिना घरमा बस्छु पनि भन्नुभयो उहाँले, बस्नु पनि भयो। तर उहाँ पछाडि के भन्दै आउनुभयो, मेरो भाग्यमै रहन्छ मेरो घरमा बसेर त मेरो त्यो काम नगरिकन हुँदो रहन्छ तपाईँले भने हो भन्नुहुन्थ्यो कि। किनभने भाग्यमा त उहाँको लेखिया छ त घरमा बसी बसी खाने लेखिया छ त खरै भन्दैमा घरमा बस्याहरूले त आउँदैन थियो। पछि उहाँ चाहिँ आखिरीमा यता पशुपतितिर आएर चाहिँ बित्नु पनि भयो। त्यो कारणले गर्दाखेरि मानिसको एउटा चाहिँ भाग्यमा छ अरे भनेर भाग्यलाई मात्रै दोष दियो भनेदेखि भोलि त्यसले दुर्घटना निम्त्याउन सक्छ। यो चाहिँ एउटा प्रमाणित पनि हो।
यहाँनिर हामी कुराकानी जोड्छौँ। ज्योतिष शास्त्र भाग्य मात्रै शास्त्र होइन, कर्म र भाग्य दुईटैलाई देखाउने नयन नेत्र रूपी शास्त्र हो।
एकदम
यो कुराकानी हाम्रो प्रमोद भट्टराई गुरुदेव र आज मेघनाथ रेग्मी गुरुदेव हुनुहुन्छ, दुवैजना हुनुहुन्छ। हामी यसका बारेमा छलफल चर्चा परिचर्चा गर्दैछौँ। अब अर्को विषय एउटा हामीलाई अलिकति खट्किएको विषय, हाम्रा हजुरआमाले 18 जना सन्तान जन्माउनु भएको अरे, 14 जना बित्नु भयो अरे र 4 जना बुवाहरू हुनुहुन्छ होइन। अब त्यो बेलामा पनि ज्योतिष हेरिन्थ्यो, मेरा कतिजना छोराछोरी हुनुहुन्छन् भनेर। आज पनि हामीलाई प्रश्नहरू राख्नुहुन्छ, मेरो छोरो जन्मिन्छ, छोरी जन्मिन्छ, कतिजना जन्मन्छ। शास्त्र त्यतिखेर, अहिले हामीले विभिन्न किसिमका परिवार नियोजनका साधनहरू प्रयोग गर्छौं, यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौं र शास्त्रलाई रिकरेक्सन हामीले कसरी गर्न सक्छौं, यो कुराकानी केही।
ठिक छ। अहिलेको वर्तमान समयमा जुन कुरा अत्यावश्यक थियो र हामीहरूको अफिसमा आउने भक्तजनहरूले जुन कुराहरू हरेक कुराहरू सोधिराख्नु भएको हुन्छ त्यो कुरालाई हजुरले आजको यो कार्यक्रममा उत्थान गर्नुभयो। यसमा के छ त भने अहिले भन्दा 70-80 वर्ष पहिलाको स्थितिमा विविध कुराहरूको कमी थियो। त्यति बेला स्रोत साधनदेखि लिएर मेडिकल साइन्सका कुराहरू पनि कमी नै स्थिति थिए। त्यति बेला को र अहिलेको शास्त्रीय अथवा ज्योतिषको गणना त एउटै हो। फेरि भन्न खोजेको त्यति बेला स्रोत साधन थिएन भन्नुको मतलब शास्त्रीय ग्रन्थहरू थिएन भन्ने कुराहरू होइन, तर त्यति बेलाकै ग्रन्थहरू अहिले पढ्दाखेरि त्यति बेला र अहिले किन भिन्नता छ त भन्दाखेरि त्यति बेला एक त रोकथामका उपायहरू कम थिए।
थिएन भन्न खोजेको छु, होइन।
पहिलो नम्बरमा सन्तान आदि उत्पत्ति गर्नको लागि रोकथामका उपाय कम थिए पहिलो नम्बरमा। सेकेन्ड नम्बरमा गर्भ रहिसक्यो त्यसलाई कस्तो किसिमबाट के गर्ने भन्ने कुराहरू पनि त्यति बेला कमको स्थिति, जुनसुकै कारणबाट पनि सन्तान जन्माउनु भन्दा अन्य विकल्प थिएन। र त्यति बेलाको र अहिलेकोमा किन भिन्नता छ त भन्दाखेरि त्यति बेला सानै उमेरमा विवाह आदि हुन्थ्यो।
जस्तै हामीहरूलाई थाहा छ, हामीहरूको हजुरआमाहरूको विवाह पनि 8-9 वर्षमा भइदिएर जब उनीहरू मासिक धर्म, शास्त्रले बताएको मासिक धर्म हुन्थ्यो, त्यस पछाडि उनीहरूको कामै के हुन्थ्यो, सन्तान आदि जन्माउने, सन्तानको पालन पोषण गर्ने, घरकै गृहिणीको कामै त्यही हुन्थ्यो। त्यति बेला अशिक्षित व्यक्तिहरू पनि थिए। सन्तान जन्माउनु एउटा मोज मस्ती भनेकै सन्तान जन्माउनु नै स्थिति थियो फ्याट्टा शब्दमा भन्नु पर्दाखेरि। र त्यति बेला सन्तानहरू धेरै भइदिन्थे। किन त भन्दाखेरि अर्को कारण के पनि छ भने त्यति बेला यी विविध किसिमका दबाईहरू पनि उपलब्ध थिएनन्। अहिले के छन् त मान्छेहरूलाई त्यो भोग इच्छा त अहिले पनि नभएको होइन, तर अहिले ती दबाईहरू प्रयोग गरिराखेका हुन्छन् मान्छेहरू, या मिन्स रोक्ने किसिमका दबाईहरू पनि मान्छेले प्रयोग गरिराखेका हुन्छन्, सन्तान नजन्माउने किसिमका, गर्भ नरहने किसिमका विविध व्यक्तिहरूले मेडिकल साइन्सलाई फलो गरेर दबाईहरू प्रयोग गरेको कारणले गर्दाखेरि पनि अहिले सन्तान कम भइदिइराखेको अवस्था छ। प्लस योगमा चाहिँ केही फरक छैन है। त्यति बेला पनि 10 सन्तानको योग लेखेको छ भने अहिले पनि हामीले भन्ने 10 सन्तानकै योग हो है।
10 सन्तान एकदम
हामीहरूले अहिले के चिजलाई विचार गरिन्छ त भन्दा त्यो 10 सन्तानको योग कति बेला कति बेला कुन कुन टाइममा थियो त। जस्तै मानौँ सपोज 16 वर्षको टाइममा, 18 वर्षको टाइममा, 20 वर्षको टाइममा गर्दै गर्दै 32-35 वर्षसम्म 10 सन्तानको योग थियो भने अहिले व्यक्तिले कति बेला विवाह गरेको छ है। अहिलेको वर्तमान समयमा के छ, 2 सन्तान ईश्वरको वरदान भनी राखिएको छ। 2 सन्तानभन्दा धेरै व्यक्तिले बनाउनै चाहन्न, विवाह गर्छ 25-28 को बीचमा विवाह गर्छ, उसको 32 भन्दा पछाडि सन्तानको योगै छैन भने 28 वर्षमा विवाह गरेर 32 वर्षसम्म मात्रै सन्तानको योग छ भने हामीले कतिवटा सन्तान भने 10वटा सन्तान भनेर त भएन, दुईटा सन्तानै भन्नुपर्ने बाध्यता भइएन। यो किसिमबाट सन्तानमा चाहिँ पहिलाको समयमा 10-12 सन्तान हुने, बीचको समयमा 4-5 सन्तान हुने, अहिलेको समयमा 2 सन्तान, अब हेर्दै जाउँ अबको 20 वर्षमा 1 सन्तान मात्रै हुने स्थिति आइदिन्छ।
राम्रो कुराकानी आयो। सन्तानको योग त्यही हो, अहिलेको विविध कारणले गर्दा यसलाई थोरै हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने कुराकानी आएको छ मेघनाथ रेग्मीज्यूबाट। आज हामीसँग दुईजना ज्योतिष मूर्धन्य विद्वान गुरुहरू हुनुहुन्छ। ज्योतिष पण्डित प्रमोद भट्टराईज्यू हुनुहुन्छ, उहाँ ज्योतिष संचार प्रणालीका प्रमुख हुनुहुन्छ भने अर्का ज्योतिष गुरु हुनुहुन्छ ज्योतिष मेघनाथ रेग्मीज्यू। र छलफल गर्दैछौँ ज्योतिष के हो, भाग्य हो, कर्म हो। सन्तानका बारेमा हामीले कुराकानी गरिसकेका छौँ। अब मृत्यु ज्योतिषमा के हुन्छ के हुँदैन, भविष्यमा राजनीतिक भविष्य गर्न सकिन्छ कि सकिँदैन, अलग अलग राशिफलहरू आउँछन्, यो के हो कुरा होइन। कथाकथित ज्योतिष गुरुहरूले कहिलेकाहीँ समाजमा पार्ने दुष्प्रभावका आधारमा ज्योतिष शास्त्रलाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ, यसको व्यवस्थापन कसरी गर्ने, सँगसँगै वैदेशिक विदेशमा जन्मने साथीहरूको ज्योतिष कसरी हेर्ने, जन्मकालिक समयको आधिकारिक समय नहुँदा ज्योतिष कसरी हेर्ने, अन्य विधिबाट हेरिएको ज्योतिष कति आधिकारिकता हुन्छ, जोखाना होला, हात होला, अनुहार होला, यिनका बारेमा हामी छलफल गर्दैछौँ, आज जोडिरहेका छौँ। र विवाह योगका बारेमा हामीले अहिले व्यावसायिक सन्देशको गएका बेलामा छलफल गर्दैथ्यौँ र प्रमोद गुरुले केही भन्दै हुनुहुन्थ्यो विवाह योगका बारेमा।
यो विवाह योगका बारेमा चाहिँ म आफूले यो अवधिभित्रमा जानेका कुरा र देखेका कुरा चाहिँ कस्तो लागिरहेछ भने विवाह मान्छेहरू जन्मिसकेपछि विवाह हुन्छ र अहिले 27-28 वर्षमा विवाह हुन्छ, कसैको चाहिँ 55 वर्षमा विवाह हुन्छ। यो चाहिँ के कारणले हुन सक्छ? अब हामी यहाँ छलफलमै छौँ, यो विषयमा चाहिँ हामी चर्चा गरौँ।
ठिक छ, हजुरलाई लागेको कुरा अथवा हजुरलाई लागेको कुरा मेघनाथ गुरु।
मेघनाथ गुरुले
जस्तै हजुरले भन्नुभयो जुन विवाह अहिले वर्तमान समयमा विशेष गरेर कता कति 14-15 विवाह गरेर जाने पनि छन् र कता कति 55 सम्मको कुराहरू गर्नुभयो। यो पहिलो नम्बरमा आफ्नो घर परिवारमा दिएका संस्कारका कुराहरू पनि हुन्छन्। यहाँ त पश्चिम दिशातिर हेऱ्यो भने कैलाली कञ्चनपुरतिर 15-18 वर्षमा नै विवाह आफै विवाह गर्ने चलन चल्ती भइआएको छ। त्यहाँ 20 वर्ष कटेका स्त्रीहरू भेट्नै पाइँदैन र कता कति त्यो पनि भेटिन्छ कि विवाह गर्ने इच्छा नभएर व्यक्तिहरू बसिराख्नु भएको पनि हुन्छ। त्यो के हुन्छ त भने ज्योतिषमा विशेष गरेर मंगल र बृहस्पति स्त्रीको कुण्डलीमा अलिकति कमजोरी छ भने विवाह पक्षलाई अलिकति कमजोरी बनाइदिइराखेको हुन्छ। जस्तो किसिमबाट पुरुषको कुण्डलीमा शुक्र, स्त्रीको कुण्डलीमा मंगल बृहस्पति अलिकति कमजोर अवस्था छ भने विवाह गरेर के हुने हो र? सबैले विवाह गरिराखेका छन्, मैले विवाह नगरिकन बस्दाखेरि म पनि बस्न सक्छु विवाह नगरी भन्ने किसिमको सोच विचारले गर्दाखेरि विवाह गर्ने इच्छै नआएको पनि हुन सक्छ। र अर्को कुरा सप्तमेश यदि कुनै कारणबाट बिग्रिएको अवस्था छ भने मान्छेलाई विवाह गर्न मन लाग्दैन अथवा विवाह गरेर पनि उसले दाम्पत्य जीवन असन्तोष पाइराखेको हुन्छ, सोही कारण विवाह गर्न मन नलागेको
ज्योतिष शास्त्रमै यसका बारेमा छ।
छ
छ। यसको बारेमा
होइन।
अब जुन मैले उठाउने अरे 55 वर्षमा जस्तो कि उसको मानिलिनुहोस् कि उसको एउटा विवाह भयो, अर्को विवाह भयो र चाहिँ अब चाहिँ ऊ म बिहा गर्दिनँ भनेर बसेको थियो, फेरि 55 वर्ष भएपछि चाहिँ अब बिहा गर्नु पर्यो, यस्तो हुनुको चाहिँ कारण के त अब?
यहाँनिर कुराकानी जोड्छौँ। शुक्र ग्रह पुरुषको विवाहको लागि कारक ग्रह हो भने शुक्र ग्रह बलवान छ तर दशा चाहिँ 55मा आयो।
हजुर
शुक्रमा महादशा, अन्तर्दशा, प्रत्यन्तर्दशा, सूक्ष्मदशा, प्राणदशा मध्येमा जब खप्टिएर आयो त्यसलाई सघाउने, शुक्रलाई सघाउने सिद्ध आयो, त्यो बेलामा त्यतिखेर बिहे गरौँ गरौँ लाग्छ। र अहिले पनि हामी कहाँ लमी नेपाल प्रा. लि. नाम गरेको एउटा कम्पनी छ, यसमा 54 वर्षको व्यक्तित्व हुनुहुन्छ, अहिलेसम्म विवाह नगरेको व्यक्तित्व हुनुहुन्छ, उहाँ ब्राह्मण समुदायको हुनुहुन्छ। उहाँ केटी खोज्नका लागि हामीसँग एक वर्ष अगाडिदेखि हामी खोजिरहेका छौँ उहाँका लागि पनि। यो कुराकानी हामीले उहाँको के भयो त अध्ययन गरेका थियौँ, किन अहिलेसम्म उहाँलाई बिहे गर्न मन लागेन, अहिले भर्खरै 54 वर्ष पुगेपछि विवाह गर्न किन मन लाग्यो भनेर खोज्दाखेरि उहाँको त्यो भेटियो। शुक्र ग्रहको दशा अन्तर्दशा चल्दाखेरि यस्तो हुँदो रहेछ। हामी कुराकानीलाई अगाडि बढाउँछौँ। मृत्युको बारेमा, अब मृत्युको यो औसत आयु एउटा हुन्छ। ज्योतिष शास्त्रमा परम आयु, मध्यायु, होइन, दीर्घायु अनि अल्पायु, बालारिष्ट यसरी अलग अलग बताइएको हुन्छ।
हजुर।
यसलाई हामीले ज्योतिष शास्त्र र यो मृत्युको कुरा मिल्दै गएको हामी पाउँछौँ वा यसलाई अलिकति रिकरेक्सन गर्नुपर्छ भन्ने लाग्छ हाम्रो प्रमोद गुरुलाई।
अब मैले चाहिँ यो म आफूले अनुभव गरेको एउटा चाहिँ के छ भने जुन ग्रहको पालोमा, जुन पाप ग्रहको पालोमा भनौँ, राहु शनि केतु, मैले अहिलेसम्म देखेको, म आफूले फलादेश गर्दाखेरि भेटिएको कुरा चाहिँ राहु ग्रह र यदि राहु चलिराखेको छ अथवा संकट शनि चलिराखेको छ र छोराको पनि संकट चलिराखेको छ भने त्यो अवस्थामा चाहिँ हाम्रो पिताको मृत्यु हुन्छ भनेर भन्ने कतै भेटिन्छ, ज्योतिषारमा भेटिन्छ। र अर्को कुरा चाहिँ म आफूले पनि लगभग लगभग 3 वर्ष अगाडि चाहिँ त्यो सूत्रलाई अवलम्बन गर्दाखेरि चाहिँ भएको अवस्था चाहिँ मैले देखाएको छु। गोचर यदि अष्टमेश शनि हुँदाखेरि।
अब यहीँनिर कुराकानी जोड्छौँ, हामी कुरालाई अगाडि बढाउँछौँ। मृत्युबाट जोगाउनका लागि महामृत्युञ्जय जप, होइन?
हजुर
सन्तान छैनन् भने सन्तान उत्पादन गर्नका लागि हरिवंश पुराण वा पुत्रेष्टि यज्ञ
गणेश,
हजुर
अथवा सन्तान गोपालको मन्त्र देवकी सुत गोविन्द, यस्ता उपायहरूले कस्तो अवस्थामा काम गर्छ र कस्तो अवस्थामा काम नगर्न पनि त सक्ला। उसको सन्तान योग छँदै छैन भने त उपायले मात्रै त होला। यो कुरा हामी मेघनाथ गुरुबाट।
अति राम्रो प्रश्न गर्नुभयो। यदि चिनामा अथवा जातकको जन्म कुण्डलीमा यदि मृत्युको योग लेखेको छ र मृत्युको टाइम पनि आइरहेको छ, मृत्यु त अवश्य सम्भवकै कुरा हो, एक न एक दिन हुने नै कुरा हो।
एकदम हजुर
मृत्युको टाइम जस्तै बालारिष्टा कुरा गरियो, जातकको 12 वर्षभित्र नै मर्ने कुराहरू लेखेको छ भने उसको जुनसुकै कारणबाट जेसुकै उपाय गरौँ ऊ मृत्यु नै हुने हो, सम्भवै हो, मृत्यु सम्भव हो। यस्तै किसिमबाट जुन समय उसको मृत्यु लेखेको छ त्यो सम्भव छ। तर कदा कदाचित कहिले काहीँ के कस्तो स्थिति हुन्छ त भन्दाखेरि मृत्यु हल्का रूपमा मृत्युसँग सम्बन्धित ग्रहको टाइम आइरहेको छ, मृत्यु तुल्य घटना गराउने किसिमको ग्रहको योग परिदिरहेको छ भने त्यस्तो अवस्थामा मात्रै उपायहरूले अथवा जुन ग्रह शान्तिका विधिहरू छन्, उपचार पद्धति छन्, त्यसबाट मात्रै शान्ति गर्न
एकदम।
अब यहाँनिर अर्को कुराकानी राख्छौँ।
सकिन्छ।
विभिन्न समयमा राजनीतिक भविष्यवाणी गर्ने, त्यो भविष्यवाणी गर्ने पनि माताहरूले गर्ने अथवा तथाकथित ज्योतिषहरूले गर्ने, अब प्रधानमन्त्री यो हुन्छ, अब देशमा एकदम कायापलट हुन्छ भनेर विभिन्न सञ्चार माध्यमहरूमा आउँछन्। यसमा के आधिकारिकता हुन्छ कि के तथ्यपरक कुराकानी छ, यसका बारेमा राख्नुहुन्छ प्रमोद गुरुदेव।
अब राजनीतिका विषयमा मेरो आफ्नो तर्फबाट चाहिँ राजनीतिको विषयमा कहिले पनि ज्योतिषले ठ्याक्कै यही हुन्छ भनेर यो फोहोरी खेल हो, मेरो ठाडो भाषामा यो फोहोरी खेल हो। अब माताहरूले बताउने, अब माता भनेका को भनेर अहिले नेपालमा अब हुन त धेरै माता छन्, माता भन्छन्, अब कोही दक्षिण काली, कोही काली माता, कोही गोरी माता, के माता के माता भन्छन्, दक्षिण काली माता भन्छन्, चण्डी माता भन्छन्, चण्डी भन्दा मातै भन्ने, अब चण्डी आउँदैन यस्ता माता हुन्छन्। त्यस कारणले गर्दा यो अवस्थामा चाहिँ ज्योतिष शास्त्रले ठ्याक्कै यो भनेर भन्न सक्ने अवस्था चाहिँ हुँदैन।
ज्योतिषमा भन्न सक्ने अवस्था हुँदैन, फेरि कथाकथित गुरुहरूले भन्नुहुन्छ। आधिकारिक अध्ययन गरेर मास्टर डिग्री गरेको अथवा प्रोफेसर गुरुहरू हुनुहुन्छ, कति गुरु हुनुहुन्छ होइन, प्राध्यापक गुरुहरू हुनुहुन्छ, उहाँहरू बोल्नुहुन्न यसका बारेमा, तर कथाकथित गुरुहरू हुनुहुन्छ।
हजुर
फेरि प्लस बजार हो यो, बजारमा धेरै पसलहरू खोलेका छन्, ती पसल मध्येमा यो आधिकारिक पसल हो, यो आधिकारिक पसल होइन भन्ने जान्ने अन्य विषयमा जस्तो मेडिकल काउन्सिलले चिकित्सा क्षेत्रको हेर्नुहुन्छ होइन, त्यस्तो ज्योतिष शास्त्रमा आधिकारिक यो हो कि होइन कसरी पत्ता लगाउने, के गर्ने, अथवा ग्राहक भनौँ वा भक्तजन भनौँ उहाँहरूले कसरी यो बुद्धि लगाउने मेघनाथ गुरुबाट?
हजुर हजुर
यसमा के छ भने जस्तो किसिमबाट अहिलेको समयमा धर्म संस्कारका कुराहरू जोडिन्छन्, यो कुराहरू गर्दै जाँदाखेरि कुनै पनि नेपाल सरकारमा यस्ता संघ संस्थाहरू छैनन् कि जुन संघ संस्थाले ज्योतिष शास्त्रलाई चलाउन सकोस्। अहिले विविध संघ संस्थाहरू छन् तर सर्वरूपमा चाहिँ चलाउन सकिराखेको अवस्था छैन। जुन व्यक्ति, जुन भक्तजन गुरुकोमा पुग्नुभयो, दोस्रो तेस्रो पटक आउनु भएछ भने त हजुरले उहाँलाई पूर्ण विश्वास गर्नुहुन्छ, आउनुहुन्छ, ठिक छ।
हजुर।
पहिलो पटक जब पुग्ने बेलामा हजुरलाई कसैले रिफर गरेर हजुर जाँदै हुनुहुन्छ कि हजुर प्रचारको प्रक्रियाबाट जाँदै हुनुहुन्छ कि उसको योग्यता बुझेर जाँदै हुनुहुन्छ अथवा बिना योग्यता हजुर जाँदै हुनुहुन्छ, त्यो हजुर स्वयंमा भर पर्ने कुरा हो। म चाहिँ यसरी मूल्याङ्कन गर्छु।
व्यक्तिले आफैले विचार गर्नु पर्यो, राज्यले पनि यसलाई केही
केही गर्न पर्ने चाहिँ समय आएको छ।
सोच्नु पर्यो। राशिफलहरू पत्रिकामा, युट्युबमा विभिन्न आउँछन्। एकजना एउटा राशिफलमा लेखेको हुन्छ एकदम राम्रो, अर्कोमा हुन्छ खराब, अर्कोमा हुन्छ यात्रा, अर्कोमा हुन्छ बाधा। यो अलग अलग राशिफल आउनुमा के छ प्रमोद गुरुदेव?
यो अब यसरी अलग अलग आउने अवस्थालाई चाहिँ म आफूले देखेको कुरा चाहिँ के छ भने म आफू पनि चाहिँ वेबसाइटमा हाल्ने भएको कारणले गर्दाखेरि यो राशिफल निकाल्दाखेरि चाहिँ कतिले चाहिँ चन्द्रमास अनुसार चन्द्रमालाई गणना गरेर देखिन्छ भने कसैले सूर्यलाई पनि त्यसै अनुसार गणना गरेर चाहिँ राशिफल लेखा देखिन्छ। अब त्यसलाई चाहिँ विशेष त यो पञ्चाङ्ग, हाम्रो पञ्चाङ्ग निर्णायक समितिको ले चाहिँ अलिकति अगाडि बढेर यो निराकरण गर्नलाई चाहिँ पञ्चाङ्ग निर्णायक समितिले विशेष भूमिका खेल्नुपर्छ। किनभने राज्यले पञ्चाङ्ग निर्णायक समितिलाई ज्योतिषको आधिकारिक भनेर दिएको छ र अहिले कानुनी मान्यता पनि पाएको छ यो पछिल्लो समयमा। त्यो कारणले गर्दाखेरि यो विषयलाई चाहिँ अलिकति निराकरण गर्नका लागि चाहिँ पञ्चाङ्ग निर्णायक समितिको अहम भूमिका हुन्छ, उसैले हेर्नुपर्छ यस विषयलाई।
हो नि, कति राम्रो कुराकानी। पञ्चाङ्ग निर्णायक समिति वा कुनै पनि एउटा आधिकारिक संस्थाबाट आधिकारिक राशिफल आयो भने सम्पूर्ण मिडियाले, पत्र पत्रिकाले त्यसैलाई आधिकारिक मानेर त्यसैलाई प्रसारण गर्ने हो भने त यो कथाकथित ज्योतिषहरूले गर्ने कुरा वा अन्य अन्य व्यक्तिहरूले गर्ने कुरा अलग अलग कुरा त समाजमा जाँदैन। समाजमा नगएपछि ज्योतिष शास्त्रप्रतिको एउटा आक्षेप लगाउने अथवा यो मिल्दैन भन्ने कुरा त आउँदैन। यो राम्रो कुराकानी आयो। अब विदेशमा जन्मने व्यक्तिहरूको चिना बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा र अहिले दिइरहेको कुरा र कतिपय अवस्थामा गल्ती हामीले चिनाउँछौँ, यसका बारेमा मेघनाथ गुरुदेव।
यसो छ, विशेष गरेर व्यक्तिहरू विदेशमा जन्मिनुहुन्छ, विदेशमा जन्मिसकेपछि धेरै व्यक्तिहरूले गरी पनि राखेका छौँ टाइम कन्भर्ट गर्ने र सोही अनुसार चिना निर्माण गर्ने गरिरहेका छौँ।
हजुर
अहिले नेपालमा बनेका सफ्टवेयरहरूमा विदेशका ठाउँ ठाउँको नामहरू उपलब्ध पनि छैनन्, डाटा उपलब्ध पनि छैन।
हजुर,
यो अवस्थामा हाम्रो पूर्ण रूपमा हिसाबीय पद्धतिद्वारा है जुन समय अन्तर, जुन अक्षांश, रेखांश, देशान्तर आदिबाट जुन समय अन्तर गरिन्छ त्यो पद्धतिद्वारा गइयो भने चिना सही बन्न सक्छ।
सक्छ एकदम
यदि हामीले अनलाइनका कुराहरू, सफ्टवेयरका कुराहरूलाई मात्र आधार मानेर यदि चिना निर्माण गर्न गइयो भने चिना सही बन्न सक्दैन, किनकि त्यहाँको ग्रहको परिस्थिति निकाल्न सक्नु पर्यो पहिलो नम्बर, पञ्चाङ्ग पूर्ण रूपमा त्यहाँको बनाउन सक्नु पर्यो, त्यस पछाडि मात्र चिना सही बन्छ।
एकदम त्यहाँको चाहिँ भयो भने निस्किन्छ।
यदि हामीले उहाँकोलाई यहाँ टाइम कन्भर्ट गर्ने, त्यस पछाडि यहाँको ग्रह अनुसार चिना बनाउन लागि भने चिना सही बन्दैन, बने पनि उसको फलादेश मिल्न सक्दैन।
अब यहाँनिर कुरा आयो, तपाईँहरू विदेशमा जन्माउनु भएको छ, चिना बनाउनु भएको छ, गल्ती चिना हेराउँदै हुनुहुन्छ भने सावधान रहनुहोला, सही ढङ्गमा गर्नुहोला भन्ने कुरा यहाँनिर आएको छ। कोही व्यक्तिको समय छैन, समय हुँदैन।
हजुर,
अब आमालाई थाहा भएन अथवा धेरैजना सन्तान जन्माउनु भयो अरे, खोइ मलाई थाहा छैन। यस्तो स्थितिमा हेर्ने हस्तरेखा अनुहारबाट बताइने वा जोखानाबाट बताइने, यसको आधिकारिकता के छ अथवा त्यस्ता व्यक्तिहरूलाई कसरी हामीले सेवा दिन सक्छौं?
अब यो विषयमा चाहिँ एउटा के छ भने हामीले यस्तो अवस्था धेरैको छ। विशेष त हामी यो जो अफिस खोलेर बस्नेहरूका सबैभन्दा बढी आउने अवस्था पनि यही हो, धेरैको आएका छैन। त्यस्तो अवस्था रह्यो भने हामीले अङ्कगणितीय ज्योतिषलाई आधार मानेर चाहिँ हामीले बताउनु पर्ने हुन्छ। र अङ्कगणितीय ज्योतिषलाई पनि आधार मानियो भने पश्चिमी मुलुकमा चाहिँ पश्चिम क्षेत्रमा विशेष त अङ्कगणितको विशेष भूमिका रहेको छ। त्यस कारणले गर्दाखेरि पनि अङ्कगणित ज्योतिषबाट पनि उहाँहरूको धेरै कुराहरू हामीले भन्न सक्छौँ।
राम्रो कुराकानी आयो। अङ्कगणित एउटा कुराकानी आयो भने अर्को केरल प्रश्न शास्त्र पद्धति एउटा छ, शकुन अर्को पद्धति छ होइन, यहाँबाट पनि हामीले हेर्न सक्छौं।
हजुर
र तत्कालका लागि आजको लागि के उपाय गर्ने, कुनै काम गर्ने वा नगर्ने होइन, यस नो भन्नका लागि यो कुराकानी
हजुर,
तात्कालिक जन्म तात्कालिक कुण्डलीबाट पनि हेर्न सकिन्छ।
प्रश्न कुण्डलीबाट
प्रश्न कुण्डलीबाट पनि हेर्न
प्रश्न कुण्डली
एकदम
सक्छौं। त्यही केरल प्रश्नशास्त्र पद्धति रहन्छ। अनि हाम्रो मेघनाथ गुरुले के भन्न खोज्दै हुनुहुन्छ?
विशेष गरेर यसमा यस्ता व्यक्तिहरू धेरै हामीहरूसँग पनि आइराख्नु भएको अवस्था हुन्छ। त्यसमा सकिन्छ भने उहाँको यदि न्वारनको नाम मात्र सही राखिदिनु भएछ भने पनि यो तात्कालिक भन्दा न्वारनको नामबाट मात्रै उसको दशाहरूको स्थिति हेरिदिएर, वर्षहरूको स्थितिहरू हेरिदिएर त्यसबाट पनि गणना गर्न सकिन्छ। सेकेन्ड नम्बरमा जुन जोखानाका कुराहरू छन्, जोखाना पनि पूर्ण रूपमा आधिकारिक जस्तो किसिमबाट ज्योतिषशास्त्रलाई आधिकारिक पूर्ण विज्ञान मानिन्छ, त्यो जोखाना त्यसरी मान्न सकिँदैन। केही मात्रामा वर्तमान कुराहरू चाहिँ मिल्न पुग्दछन्। हस्तरेखा कुराहरू पनि त्यस्तै त्यस्तै हुन्। पूर्ण रूपमा ज्योतिष सम्मत चाहिँ हस्तरेखा मान्न सकिँदैन। ज्योतिषले जति प्रुफ गरेर दिन सकिन्छ त्यति चाहिँ दिन सक्ने स्थिति रहँदैन। त्यसैले गर्दाखेरि उहाँको सकिन्छ भने न्वारनको नाम यदि थाहा छ र वर्ष थाहा छ भने बरु उहाँको हावभावलाई हेरेर चेहराको स्थिति र जन्मकुण्डलीलाई सकिन्छ भने म्याच गराएर उहाँको हाइटसँग उहाँको अनुहारको जुन चमकबाट पनि उहाँको यदि गते टाइम निकाल्न सकिन्छ भने पहिलो नम्बरमा गर्ने त त्यही नै हो।
चमकबाट।
यदि त्यो भएन भने गर्ने भनेको तात्कालिक कुण्डलीका कुराहरू नै हो।
आज हामीले धेरै छलफल गर्दैछौँ र गुरुदेव हुनुहुन्छ प्रमोद भट्टराईज्यू अनि सँगसँगै मेघनाथ रेग्मीज्यू हुनुहुन्छ र सँगसँगै जोखाना हेर्ने पद्धति छ, अनि सँगसँगै धानी बस्ने पद्धति छ, माताहरूले हेर्ने पद्धति छ, ज्योतिषशास्त्रको गणनाबाट चिना हेर्ने पद्धति छ, होइन, साहित्यहरू हेराउने कुराकानी हुन्छ, यात्राको कुराकानी हुन्छ, यी विभिन्न विषयहरू रहेका छन्। कोही मान्छेको चिनाको नाम एउटा हुन्छ, स्कुलमा लेखेको नाम अर्को हुन्छ, बोलाउने घरमा बोलाउने नाम अर्कै हुन्छ। यो विभिन्न नामबाट आउने ग्रहले दिने आशीर्वाद, समाजले दिने कामना, होइन, भगवानले दिने, ग्रहले दिने किरण, यो विभिन्न ठाउँमा पर्न जान्छ भनेर हामीले बेला बेलामा जोड्छौं। र हाम्रो प्रमोद भट्टराईज्यूले जोखानाका बारेमा के भन्न खोज्दै हुनुहुन्छ?
यो जोखाना भने चाहिँ कुन अवस्थामा लाग्छ भने, जोखाना भने चाहिँ जो बिरामी भयो, धेरै समयसम्म बिरामी भएर उसलाई केही गर्दाखेरि पनि चाहिँ निको हुने अवस्था रहेन र हस्पिटलमा पनि रोग पत्ता लागेन, त्यो अवस्थामा चाहिँ ठ्याक्कै भेट्ने भनेको जोखानाले हो, अरूले भेट्दैन।
त्यो जोखाना हेर्ने पद्धति चाहिँ चामलबाट।
चामलबाट अथवा चामलबाट चामलै चाहिन्छ भन्ने पनि हुँदैन। त्यसमा चाहिँ जुन हामीले उदयकालीन चाहिँ लग्न बनाउँछौँ र प्रश्न लग्न, त्यसमा हजुरले अहिले भन्ने जस्तै सूर्योदयकालीनको लग्न बनाएर प्रश्न लग्न उसले जुन लग्न गर्छ त्यो अनुसारले चाहिँ गरियो भने त्यो अवस्थालाई, त्यो जोखाना हेर्ने भने चाहिँ बिरामी भएको अवस्थालाई यो रोग लागेको छ, यो उपाय गर्नुपर्छ भनेर प्रष्ट देखाउने भने चाहिँ जोखानाले मात्रै हो।
सूर्योदयकालीन।
अरूलाई अरू सम्भावना चाहिँ छँदै छैन, मैले चाहिँ देख्दिनँ, फेरि म आफूले पनि प्रयोग गरे भएको भएर त्यस कारणले त्यो जोखानाको विषयमा चाहिँ त्यो हो।
राम्रो कुराकानी भयो, आज छलफल भयो। अब अन्तिम अन्तिम समयमा छौँ हामी, बिदा माग्ने बेला भएको छ। मेघनाथज्यूलाई केही दुई शब्द राख्नका लागि समय।
धन्यवाद। आज हाम्रो तुलसी भारद्वाज निरौला गुरुले हामीलाई यो कार्यक्रममा बोलाउनु भयो र सम्पूर्ण अन्नपूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर भक्तजनहरूले के कुरामा विचार गर्नुपर्दछ भने ज्योतिष शास्त्रमा अहिले धेरै व्यक्तिहरूले अगुवा अगुवा फैलाइराख्नु भएको छ। त्यो अगुवाको पछाडि हजुर जान हुँदैन र हजुरले वास्तविक मनदेखि के लागेको छ, मनले मैले यो चिज गर्नुपर्छ, यो हेराउनुपर्छ, यो पर्दैन, नितान्त हजुरले आफैले नै मूल्याङ्कन गर्ने चिज हो। हजुरहरू प्रचारवादीमा लागेर हजुरहरू उतै पछि लाग्नु चाहिँ कुनै पनि औचित्य रहँदैन। यो चिजमा सतर्क रहिदिनु होला भन्दै म आफ्नो दुई चारवटा शब्द यहीँ विराम दिन चाहन्छु।
हस् हस्, धन्यवाद दुवैजना गुरुदेवलाई धेरै धेरै धन्यवाद। ज्योतिष संचार प्रणालीका प्रमुख हुनुहुन्छ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यू। उहाँलाई तपाईँ भेट्न चाहनुहुन्छ भने टेलिफोन गरेर सम्पर्क गरेर समय लिएर आउन सक्नुहुन्छ। उहाँले यस्तो व्यस्त समयमा आज ज्योतिष शास्त्रका बारेमा कुराकानी राख्नुभएको छ, हामीलाई समय दिनुभएको छ। दुवैजना गुरुलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र प्रमोद भट्टराई गुरुदेवको नम्बर रहेको छ 98 40 70 85 14, यो नम्बर रहेको छ 9840708514 रहेको छ भने मेघनाथ रेग्मीज्यूको मोबाइल नम्बर रहेको छ 98 5 12 14 462, यो रहेको छ 98512144 62 यो नम्बर रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो आजको छलफल कस्तो लागेको छ, यो छलफललाई हामी केही दिन पछाडि युट्युब च्यानल तुलसी गुरुमा हामी राख्नेछौँ र तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। नेपालका विभिन्न 21वटा एफएम स्टेशनबाट पनि हाम्रा कार्यक्रमहरू त्यहाँबाट प्रसारण रहन्छन्। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।